हाम्रो देशमा चाहिँ तपाईँको भर्खर भर्खर सुरु गर्दै गरेका नयाँ कन्टेन्ट क्रिएटरहरूले अब भिडियो बनाएर चाहिँ यसो काम गर्नलाई अगाडि बढेका हुन्छन्। चाहिँ नि त्यसमा साथ सपोर्ट हौसला दिनु त परै जाओस्, अझ खुट्टा तान्ने प्रवृत्तिहरू धेरै छन्। ए फलानु चिलानु ढिस्कानु भन्दै यो बाठो भयो, यस्तो उस्तो के र के गर्दै हिँड्छ भन्ने खालको छ। अब यो हाम्रो समाजले अहिलेसम्म अलिकति बुझ्न सकेको छैन साथीहरू। हामीले यसलाई चिर्नुपर्छ, किनभने हामी अहिले डिजिटल युगमा प्रवेश गरिसकेका छौँ। हामीले यसलाई कसरी हुन्छ भावी पुस्तालाई हामीले सम्झाउन सक्यौँ र भोलि लगातार हामीले यसरी काम गर्दै गयौँ भने हामी पनि एउटा सफल र सक्षम पाटोमा उभिन सक्छौँ। र अबको जमाना भनेको एकदमै डिजिटलाइजेसन नै हो, जसले कन्टेन्ट र क्रिएटर भनेर बुझेका छन् र उहाँहरूले यस सम्बन्धी लगातार आफूले काम गर्दै जानुभयो भने भोलिको पाटोमा उहाँहरू एकदमै सफल र सक्षम व्यक्ति हुन सक्नेछन्। तसर्थ यो कुरालाई हामी सबैले मनन गर्नुपर्छ होला। पछिल्लो पिँढीहरू जस्तै हाम्रा बुबा आमाहरू अशिक्षित हुनुहुन्थे, दुर्गमका हुनुहुन्थ्यो, उहाँहरूले पढ्न पाउनु भएन होइन। त्यसकै फलस्वरूप पनि आज यो खुट्टा तान्ने प्रवृत्तिहरू भइरहेका छन्। हाम्रो गाउँ समाजलाई परिवर्तन गर्न आजको आवश्यकता देख्छु मैले। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? मैले यो राइडिङको क्रममा भ्लग मार्फत यसरी जानकारी दिँदैछु। तपाईँहरूलाई यो भिडियोले मन छोयो भने अरू साथीहरूलाई पनि सेयर गरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। आफ्नो मनमा लागेको खुल्दुलीहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट मार्फत पनि लेख्न सक्नुहुनेछ।